कालिका कालनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय दुःखनाशाय चण्डिके। भगवती महाचण्डिका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, भगवान काल भैरवका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आज विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुतिका साथमा हजुरहरू समक्षमा म उपस्थित भइसकेको छु। आजको विशेष नयाँ एपिसोड छ हजुरको आफ्नो आफन्तजन या हजुरको आफ्नो प्रिय व्यक्तिलाई कसैले जादु टुना मन्त्रद्वारा आफूतिर वशीभूत गराएर यानि कर्षण आकर्षित गराएर हजुरको घरमा कलह त फैलिराखेको छैन। हजुरको घरमा जुन श्रीमान श्रीमती बीचमा एक प्रकारको तनावपूर्ण वातावरण त सिर्जना भइराखेको छैन महिनौदेखि वर्षौंदेखि। संसारमा दुईटा प्रकृतिका चिजहरू छन् सज्जनबिन, एउटा नेगेटिभ इनर्जी दिने खाले, एउटा पोजिटिभ इनर्जी दिने खाले। यो संसारमा राम्रो छ त नराम्रो पनि पक्कै छ, नराम्रो छ राम्रो पनि पक्कै छ सज्जनबिन। जस्तो दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, यो अवश्य छ, अवश्य पनि छ सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि यदि हजुरको घरमा श्रीमान श्रीमती बीचमा सम्बन्धमा एकदम दरार आइराखेको छ, बाधा उत्पन्न भइराखेको छ कुनै पनि सिचुएसनमा, या बोल्ने कुराहरू होस् या झै झगडा होस् या अन्य कुनै पनि चिज होस्, या हजुरसँग रिसाएर तपाईँको चाहिँ कोही बाहिरी स्त्रीसँग श्रीमान लागेका खण्डमा छ कि त, यदि श्रीमती यानि अर्कै परपुरुषसँग पो तपाईँको चाहिँ लागेको छन् कि त, त्यस्तो सिचुएसनमा के गर्ने त? एकदम सरल विधि छ, मैले आज त्यो पनि हजुरलाई बताउने छु। र अर्को भनेको विशेष गरिकन भनेको यदि कसैले जादु टुना मन्त्र कोही पनि चिज संसारमा nothing is impossible in the world सज्जनबिन, असम्भव भन्ने चिज केही पनि छैन, हर चिज सम्भव छ, हर चिज सम्भव हुन सक्छ, सम्भव छ सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि नेगेटिभ इनर्जी दिने खाले वस्तुहरू र पोजिटिभ दिने दुईटै भाइब्रेसन दिने खाले चिजहरू यो संसारमा छ, अवश्य पनि छ। यदि हजुरको श्रीमान बार बार हजुरसँग टचर गरिराख्नु भएको छ, यानि रिसाइराख्नु भएको छ, मात्र 3 दिन पहिला ठिक हुनुहुन्थ्यो तर अहिले मात्र 3-4 महिना अगाडि ठिक हुनुहुन्थ्यो, वर्षौँ अगाडि ठिक हुनुहुन्थ्यो, तर वर्षौँदेखि महिनौँदेखि यदि यस्तो समस्या छ भनेपछि हजुरको कुरा नसुन्ने, एकदमै तनाव दिने, हजुरलाई बाहिर बाहिर तपाईँको चाहिँ हिँड्ने, अनेक थरीको, या जो कोही होस्, या हजुरलाई थाहा छ कुनै पनि तपाईँको चाहिँ बाहिरी व्यक्तित्वसँग कसैसँग लिङ्क छ, यदि श्रीमान श्रीमतीमा त्यस्तो सिचुएसन आएका खण्डमा हजुरले विशेष गरिकन भनेको एउटा नरिवल लिनुहोस्, जटा नरिवल, एउटा जटा नरिवल लिनुहोस् र श्रीमान यदि बाहिर गएका खण्डमा अर्थात् पर स्त्रीसँग भनेको मतलब कोही पनि व्यक्तिसँग तपाईँको चाहिँ कसैले जादु टुना मन्त्र गरेर पनि तानेको छ उसलाई भनेपछि, यदि नराम्रो क्रिया गराएको छ, यदि नराम्रो क्रियामा ऊ सरिक छ भनेपछि अब उसको त्यो तपाईँको चाहिँ कसरी आफूतिर वशीभूत बनाउने त श्रीमानलाई। यदि श्रीमान हुनुहुन्छ भने श्रीमतीलाई वशीभूत बनाउने उपाय म बताउँदैछु आज हजुरलाई, वशीकरणको उपाय, अत्यन्त तन्त्र गुप्त रहस्य। सज्जनबिन, हजुरले विशेष गरिकन भनेको त्यो व्यक्तिको फोटो लिनुहोस्, त्यो व्यक्तिको फोटो लिनुहोस्। फोटो लिइसकेपछि त्यो फोटोमा त्यो नरिवललाई टच गराएर 3 चोटि घुमाइदिनुहोस् दायाँबाट यानि राइटबाट, र आफ्नो मनमा कल्पना गर्नुहोस् त्यो व्यक्ति यानि फलानु व्यक्ति, आफ्नो हृदयमा त्यसलाई चिन्तन गर्ने एकछिन, केही मिनेट चिन्तन गरिकन त्यो नरिवललाई एउटा सरोवरमा, सरोवर होस् या नदी होस्, गङ्गाजीमा तपाईँको चाहिँ विसर्जन गराइदिने गर्नुहोस्। मात्र पाँचवटा मङ्गलबार, पाँचवटा मङ्गलबार गर्नुहोस्। हजुरसँग रिसाएर गएको व्यक्ति पनि हजुरको वशमा हुन्छ सज्जन। जस्तो सुकै रिसाएर जाओस्, जस्तो सुकै सम्बन्धमा तपाईँको चाहिँ नराम्रो भएर गएको व्यक्ति पनि हजुरको वशमा हुन जाँदछ। तर प्रेम र श्रद्धाका साथमा हजुरले गर्नुहोला। जुन प्रेम त्यो व्यक्तिलाई गर्नुहुन्छ हजुरले, त्यही प्रेम त्यो नरिवलमा तपाईँको चाहिँ व्यक्त गर्नुहोला। हजुर बडा श्रद्धाका साथमा गरेका खण्डमा हजुरको कार्य सफलता मिल्दछ सज्जनबिन। हजुरले त्यो व्यक्तिलाई स्वयं आफ्नो पकडमा, स्वयं आफ्नो वशमा राख्न सक्नुहुन्छ सज्जनबिन। अहिले धेरैको समस्या त्यो छ, कैयौँको समस्या छ सज्जनबिन। त्यो भएका कारणले मैले हजुरहरूलाई छर्लङ्ग हुने गरेर बताइदिएको छु। यो विधि हजुरले गर्न सक्नुहुन्छ र आफ्नो व्यक्तिलाई आफ्नो वशमा पार्न सक्नुहुन्छ। यानि हजुरसँग रिसाएर गएको व्यक्ति, हजुरसँग रुठेर गएको व्यक्ति, आफ्नो प्रियजन, प्रियभन्दा प्रियजन, घनिष्ठभन्दा घनिष्ठ व्यक्तिलाई पनि तपाईँको चाहिँ, तर अहिले केही समयदेखि रिसाएर गएको छ, हजुरलाई बडा चिन्ता भएको छ, के गर्दा ठिक होला, कसो गर्दा ठिक होला भन्ने छ भनेपछि त्यो नरिवलको विधि गर्नुहोस्, हजुरको कार्य सफलता हुन जाँदछ सज्जनबिन, शुभ हुन जाँदछ। तर श्रद्धा र भक्तिका साथमा गर्नुहोस्। ध्यान रहोस्, यो कार्य व्यक्तिगत स्वार्थका लागि नगर्नु होला, यसले हानि पनि पुग्न सक्छ। व्यक्तिगत स्वार्थका लागि नगर्नु होला। भनाइको मतलब श्रीमान श्रीमती, यानि तपाईँले श्रीमती श्रीमान श्रीमती श्रीमती श्रीमान बिचमा पनि तपाईँको चाहिँ अर्थात् रिसाएर हजुरको सम्बन्ध बिग्रिरहेछ भनेपछि त्यो सिचुएसनमा गर्न सक्नुहुन्छ। यदि बाहिर बाहिर तपाईँको चाहिँ नजर दिएर हिँडिराखेको छ, हजुर कुरै सुन्दैन भनेपछि त्यो सिचुएसनमा पनि गर्न सक्नुहुन्छ। तर कसैलाई नराम्रो हुने हिसाबले चाहिँ नगर्नु होला। आफ्नो व्यक्तिगत यानि इन्द्रिय सुखका लागि यो प्रयोग कदापि पनि नगर्नु होला सज्जनवृन्द, यसले हानि गर्दछ। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया कहाँदेखि हेरेर हामीलाई साथ दिनुभएको छ, हाम्रो च्यानलसँग जोडिनु भएको छ, समस्त व्यक्तिहरूको जय होस्, मङ्गलमय होस्, शुभ रहोस्। भगवती महाचण्डीले सदा सर्वदा कल्याण गरिदियो। भगवती उनै सर्वेश्वरी माता महामाया जगदम्बा भगवती माता कालीले सदा सर्वदा हजुरहरूको कल्याण गरून्। काली भनेकी कल्याणकी देवी। यसै पनि हजुरहरू समस्त व्यक्तित्वहरूको भगवती कालीले सदा सर्वदा जय गरून्, मङ्गल गरून्। जय होस्, मङ्गलमय रहोस्। ओम कालिकाय विद्महे शमशान वासिन्यै च धीमहि तन्नो घोरा प्रचोदयात्। ओम कालिकाय विद्महे शमशान वासिन्यै च धीमहि तन्नो घोरा प्रचोदयात्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।